पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। समय र परिस्थिति सँगसँगै जुन विषयले सान्दर्भिकता पाउँछ र जुन क्रियाकलाप अहिले आसपासमा सान्दर्भिकताका साथ अगाडि बढिरहेको छ, जुन विषयले चर्चा पाइरहेको छ, त्यो विषयवस्तु कार्यक्रम फेवा सन्दर्भमा हामी गर्दै आइरहेका छौँ। लामो समयदेखि नेपाल भ्रष्टाचारमा रुमलिरहेको छ। विभिन्न बहानामा भ्रष्टाचारका क्रियाकलापहरू मौलाइरहेका छन्। त्यो तपाईँले, मैले अनि हामी सबैले सुन्दै आइरहेको कुरा हो। यो भ्रष्टाचार रोक्नका लागि विभिन्न व्यक्तित्वहरू आआफ्नो ठाउँबाट संस्थागत रूपमा होस् या व्यक्तिगत रूपमा होस् लागि नै परिरहेका छन्, तर सकिरहेको छैन। हामीले भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्नेहरू पनि आजकल धेरै नै देखिन्छन्। भ्रष्टाचार विरुद्धको अभियान बोकेर हिँड्नेहरू पनि धेरै नै देखिएका छन्, तर भ्रष्टाचार घटिरहेको पाइँदैन। समुन्नत समाज निर्माणको पथमा अझै पनि लागिरहेको छैन। संविधान निर्माण भएर यतिको लामो समय हामीले बिताइसकेका छौँ। असोजमा संविधान निर्माण भएको छ, तर पनि अझै पनि त्यो मार्गमा राज्य अगाडि बढ्न सकिरहेको छैन। प्रशासनिक निकाय होस् या सरकारका अङ्ग र प्रत्यङ्गहरू हुन्, तिनले क्रियाशीलताका साथ जनताको मन जित्ने गरी अझै पनि काम गर्न सकिरहेका छैनन्। न तपाईँले चुस्त दुरुस्त रूपमा सुविधा पाउनु भएको छ, न मैले पाएको छु। गुनासो गर्ने ठाउँ यद्यपि रहेको छ। यो बीचमा भ्रष्टाचारको लागि, भ्रष्टाचार उन्मुक्त गर्नका लागि, उन्मूलन गर्नका लागि, भ्रष्टाचार विरुद्ध अभियानका लागि विभिन्न समयमा आमरण अनसन त्यो रत्न पार्कमा किन नहोस्, त्यस्तै गरी तराईका विभिन्न जिल्लामा किन नहोस्, विभिन्न कार्यक्रम अभियान लिएर हिँड्ने एउटा व्यक्तित्व हो सारदा भुषाल। आज हामी उहाँसँग रहेर यो कुराकानी गर्छौँ, समुन्नत समाज निर्माणका लागि भ्रष्टाचार विरुद्धको अभियान कहाँ पुगिरहेको छ। केही समय अगाडि सारदा भुषाल भनेर फेसबुक सामाजिक सञ्जालमा पनि देखिन्थे र आजकल त्यो अलिकति कम भइरहेको छ। त्यो अभियान कहाँ पुगिरहेको छ? सँगसँगै लामो समयको यो अभियान पछि अहिले केही समय अगाडि मात्र सारदा भुषालकै जीवनीमा आधारित रहेर एउटा आत्मकथा जस्तै एउटा लेख र एउटा रचना बाहिर आएको छ, जुन धरातल हो। यहाँहरू कतिले पनि त्यो थाहा पाइसक्नु भएको छ। यी विषयमा आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरोधी अभियन्ता सारदा भुषाल। उहाँ केही समय अगाडि ओस्कार अवार्डबाट, अमेरिकाबाट प्रदान गरिने ओस्कार अवार्डबाट पनि सम्मानित भइसक्नु भएको छ। उहाँसँग रहेर अभियान र त्यो कृति धरातलको विषयमा रहेर आज हामी कुराकानी गर्छौँ। सारदाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, हार्दिक धन्यवाद।
यो लामो समय भयो है भ्रष्टाचार विरुद्धको अभियानमा लागेको।
हजुर हजुर
अब मलाई त यहाँको अर्घखाँचीदेखि सोलुखुम्बु मधेसमा पुगेर काठमाडौँ फर्किँदाका ती पीडा मैले चाहिँ प्रारम्भिक रूपमा बुझेको छु, त्यसको गहिराईमा सायद पुग्न सकेको छैन होला।
हजुर।
दर्शकहरूलाई बताइदिनुहोस् न, यो अभियानमा लाग्न कहाँबाट प्रेरणा मिल्यो र यो संयोग कसरी आयो, होइन? यो अवस्था चाहिँ तपाईँको कसरी आयो, सृजना कसरी भयो खास गरी?
एउटा कस्तो हुँदो रहेछ भने समाजमा एउटा सहयोगी भावनाको र एउटा असहयोगी भावनाको, जहाँ माया, ममता, प्रेम, सम्मान र अरूले गरेका कामहरूको चाहिँ स्याबासी दिने, राम्रा कामहरूलाई चाहिँ अझै अगाडि बढ्नलाई हौसला दिने र कहीँ खुट्टा तान्ने जुन यो प्रवृत्ति यो समाजमा चाहे साना केटाकेटीमा होस् चाहे ठुला बुढाबुढी हुने बेलासम्म होस्, यो हरेक समाजमा हुँदो रहेछ। बालपनबाट नै अलिकति विभेदमा, छोरा र छोरीमा हुने विभेदमा हुर्केपछि मैले सानै उमेरमा घर छोड्नु पर्यो। घर छोडेर जस्तो अघि हजुरले भन्नुभयो घर छोड्नुभयो, सोलुखुम्बु गइयो, मधेस आइयो भन्ने कुराहरू भए। म घर छोडेर तराई पुगेपछि सोलुखुम्बु बसेँ, सोलुखुम्बुपछि तराई बसिसकेपछि तराईमा मैले महिलाहरू घुँघट प्रथाभित्र अनि महिलाहरूमाथि हुने चरम यातना, म पनि एउटा महिला हिंसामा परेको, बाल हिंसामा परेको र म हिंसामा परेको कुराहरू चाहिँ यी गलत हुन् र यिनी कारबाहीका दिशामा जानुपर्छ भन्ने कुरा के पनि थाहा थिएन। त्यो अवस्थामा भएको जब तराईमा गइसकेपछि घुँघटभित्रका महिलाहरू जुन चाहिँ गरगहनाहरू लगाएका छन्, क्रिम पाउडरहरू घसेका छन् र त्यहाँ उसको श्रीमान अथवा उसको सासूले चाहिँ जोसँग बोल्न हुन्छ भन्ने बोल्ने, बोल्न नहुने भन्ने ठाउँमा बोल्न नपाइने, जान भनेर दिउँसोमा निस्किन नपाउने। र यो पनि एउटा कस्तो भने ब्राह्मणको परिवारभित्र बढी र दलित परिवारभित्र अलिकति कम, अनि दहेज प्रथा, तिलक प्रथा, बालविवाह, बहुविवाह यावत, अनि महिलाहरूलाई चाहिँ बोक्सीको आरोप लगाएर खुवाउने, यस्ता कुराहरू पिट्ने, यस्तो देखिसकेपछि ती उहाँहरूका चाहिँ पीडाहरूतिर म चाहिँ अलिकति अग्रसर हुन थालेँ। अनि उहाँहरूका केसहरू भन्दा लिएर अथवा उहाँहरूका नागरिकताहरू बनाइदिनलाई जिल्लामा जाँदाखेरि जिल्ला प्रशासन कार्यालय, कहिले थाना जानु पर्थ्यो, अनि अस्थायी निष्ठाका कुराहरू आउँथे। अनि यावत कुराहरूमा महिलाहरूले आफ्ना पीडाहरूका बारेमा बोलेको अथवा महिला विकास जुन कार्यालयहरू छन् तिनीहरू अस्थायी रूपमा खुलेका, त्यहाँ पनि महिलाहरूका बारेमा धेरै कुराहरू हुने, तपाईँहरूलाई चाहिँ आपत्तिजनक ठाउँमा छोयो भने यो चाहिँ गलत हो, यसको लागि चाहिँ आवाज उठाउनुपर्छ भन्ने जस्ता कुराहरू त्यो बोलिराखेको अवस्थामा ओहो, म माथिको भएका घटनाहरू, म माथि भएका हिंसाहरू पनि यी गलत रहेछन्, यसको लागि त न्यायालय जानुपर्ने रहेछ, अधिकारकर्मीहरूलाई भन्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाएँ। तर त्यति बेला धेरै ढिलो भइसकेको थियो एउटा। दोस्रो कुरा चाहिँ महिला अधिकारकर्मीहरू कुनै न कुनै राजनीतिक दलबाट आबद्ध र उनीहरूले नै उठाएका र महिलाका हिंसाका विषयहरू आउँदाखेरि राजनीतिक रङ भरिने त्यस्तो अवस्था देखिसकेपछि कुनै प्रशासनमा फोन आयो भने फाइल बन्द हुने, कुनै ठाउँमा फोन गऱ्यो भने के भन्छ अदालतै जस्तो ठाउँ निकाय किन नहोस् त्यहाँ पनि फाइल बन्द हुने, त्यस्ता कुराहरू मैले देख्दै गएँ। अनि महिला हिंसाका विरुद्धमा लागेँ। महिला हिंसाका कामहरू गर्दै जाँदाखेरि गाउँमा चाहिँ कस्तो भने राजनीति दलले अब फलाना पार्टीको चिलाना पार्टीको भनेर त्यसरी लिइसकेपछि काम गर्न अप्ठ्यारो भयो उहाँहरूलाई। आफ्ना न्यायका कुरा त छँदैछन्, उहाँहरूलाई न्याय दिलाउने हिसाबमा पनि अब कुनै न कुनै राजनीतिक दलसँग जोडिन पाए अलिकति सहज हुन्थ्यो कि जस्तो लाग्यो। त्यो भइसकेपछि म काङ्ग्रेसको पार्टीको नेताहरूलाई भने मलाई तपाईँहरूको पार्टीमा लिनुहोस्, यस्तो यस्तो गाह्रो भयो, महिला हिंसाको केसमा चाहिँ काम गर्न मलाई सहज भएन भन्दाखेरि उहाँहरू लिन मान्नु भएन। एमालेबाट म आफै पीडित थिएँ, एमालेको नेताहरूसँग पीडित भएको कारणले गर्दा मलाई एमालेमा जाने इच्छा थिएन, तर त्यहाँको माहौल अलिकति अर्कै थियो। अनि त्यहाँ काङ्ग्रेस बाहेक अरू दलहरू थिएनन्। अनि त्यहाँको काङ्ग्रेस एमालेको पार्टी कार्यालयमा गएर त्यहाँको कार्यालय सचिव पार्टीकै हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेँ, मसँग भएका हिंसाका कुराहरू गरिसकेँ।
यो कुरा तपाईँ घर छोडेर मधेस जाँदाखेरिको गरिरहनु भएको छ होइन?
हजुर, मधेसको कुरा।
मधेसका
त्यसरी आफ्ना पीडाहरू उहाँलाई सुनिसकेपछि महिलाको हिंसाको बारेमा पनि लड्न पाउने भएँ र म आफ्नै पीडाहरू पनि मैले यदि केन्द्रीय तहसम्म पुग्न पाएँ भने त्यो केन्द्रीय तहमा बसेका जुन नेताले मलाई पीडा दिएका छन् तिनीहरूको कठालो पनि समाउन सक्छु भन्ने मलाई लाग्यो। तर केही समयसम्म मात्रै 51देखि 56सम्म मात्रै म महिला हिंसामा पनि, भ्रष्टाचार विरोधी अभियानमा पनि र पार्टी सङ्गठनमा एउटा आबद्ध भएको तरिकाले महिलाहरूसँग नजिकिने मौका र उनीहरूका घर परिवारका महिलाहरूले पनि कतिको स्वतन्त्र छन्, कतिको समानता छ र कतिका उनीहरूलाई चाहिँ कतिको दबाइँदो रहेछ त, नेताहरूले नै आफ्ना परिवारहरूलाई कसरी राख्दा रहेछन् भन्ने तरिकासँग पनि म तिनीहरूसँग आबद्ध हुँदै गएँ। र महिलाहरूका विवाह दर्ता, जन्म दर्ता, अनि त्यसपछि तिनका छोराछोरीको जन्म दर्ता अनि बच्चा शरीर दर्ता, यस्ता कामहरू गर्दै जाँदाखेरि महिलाहरूलाई गाविसमा जुन आउने पैसाहरू हुन्छ त्यसबाट चाहिँ सिप सिकाउने भनेर छुट्याएका पैसाहरूका विषयमा अनि गाउँमा आउने विकासका पैसाहरूमा यावत कुराहरूमा म पस्दै जाँदाखेरि यो हरेक घटनाहरू जुन जिल्लामा जान्छन् हरेक सङ्घ संस्थाहरूका प्रगति प्रतिवेदनहरू बन्ने, लेखा परीक्षणहरू बन्ने, तर पीडितले न्याय नपाएको अवस्थाहरू।
जस्तो यहाँको चाहिँ अहिले आएको पुस्तक धरातल छ, यो पनि यसैसँग सम्बन्धित कुराहरू छ होइन?
हजुर,
ए भ्रष्टाचार आफ्नै नियतिका कुराहरू छन्।
एकदमै एकदमै, हजुर
यिनै अहिले वृत्तान्त हामीले प्रस्तुत गऱ्यौँ भने हाम्रो समयले चाहिँ सायद त्यसलाई पुग्दैन, यसलाई लामै समय लाग्छ।
हजुर, एकदम एकदम।
मैले भन्न खोजेको जस्तो तपाईँ आफ्नो पीडालाई चाहिँ उन्मुक्ति दिनका लागि, आफू त्यो पीडाबाट चाहिँ बाहिर निस्किनका लागि जुन जुन सङ्घ संस्था र व्यक्तिसँग तपाईँ जानुभयो त्यहाँ पनि ठक्कर पाइसकेपछि ए मेरो मात्र रहन्छ, अरूको पनि पीडा यस्तै रहेछ भनेर तपाईँ यो अभियानमा लाग्नुभयो।
म भ्रष्टाचार विरोधी अभियानमा लागेँ। महिलाहरूका तिनी रेप गरेका केसहरू लिएर जाँदाखेरि डाक्टरकोमा पुग्दाखेरि डाक्टरले मोटो रकम लिएर अनि के भन्छ भने रेपै नभएको भनेर रिपोर्ट बनाइदिने, प्रशासनमा फाइलहरू बन्द हुने र पैसाकै मोलमोलाई हुने गरेको देखेपछि म भ्रष्टाचार विरोधी अभियानमा आएँ र मैले लामो समयसम्म भ्रष्टाचार विरुद्धको अभियान एक्लै बाटो तय गरेँ र 64मा गएर भ्रष्टाचार विरुद्ध सङ्घर्ष समिति बन्यो एउटा गाविसको महोत्तरी जिल्लाको बनौली तनौलीमा। अनि त्यो समिति बनिसकेपछि केही दिन काम गरे जस्तो गर्ने, अनि त्यसपछि कोही विदेशतिर कोही के आफ्नो आफ्नो काममा लाग्नुभयो, तर मैले चाहिँ निरन्तरता त्यसलाई दिँदै गएँ। र
जस्तो मैले अझै अलिकति पछाडि फर्किन चाहन्छु, यहाँको अर्घखाँची जसरी यहाँलाई चाहिँ आफै पीडा बोध भएर घर छोडेर महोत्तरीसम्म जानुपर्ने स्थिति आयो। एउटा महिलालाई चाहिँ त्यो तपाईँको फ्यामिली पनि अलिकति एमालेसँग नजिक र केही नेताहरूसँग पनि नजिक भएको पनि मलाई त्यो केहीसम्म जानकारी छ। अशिक्षित हो र तपाईँको परिवार?
होइन, अशिक्षित परिवार होइन, मेरो बुवा पनि पढे लेखेको, आमा पनि पढे लेखेको, यहाँसम्म कि बुवालाई पढाउनको लागि घरमा टिचर राख्दाखेरि हजुरआमाले समेत पढ्न सिकेको, उहाँ पनि पत्रिकाहरू पढ्नुहुन्थ्यो। अनि सम्पन्नशाली र त्यहाँको धनाढ्य जमिनदारहरू नै थिए र सबै घर परिवारका व्यक्तिहरू सबै पढे लेखेकै उच्च तहमै छन्। र मैले चाहिँ म सानै छँदाखेरि कस्तो भने बुवा पुष्पलाल समूहमा, त्यति बेला एमाले माले भन्ने चाहिँ थिएन, पुष्पलाल वामपन्थीमा विचारधारा, पुष्पलाल समूहमा बुवाले काम गर्नुहुँदो रहेछ।
वामपन्थी।
32 सालमा मेरो जन्म चाहिँ दोधारा चाँदनीमा भएको। 32 सालमा अर्घाखाँचीमा बुवाकै नेतृत्वमा अर्घा मन्दिरका गरगहना, मूर्ति, भाँडा कुँडाहरू तिनीहरू चोरी भए र मूर्ति चाहिँ मेरै घरमा प्रहरीले खानतलास गर्दाखेरि बुवाले नै लिएर गएर लुकाएको। अब बुवाकै नेतृत्वमा हुने भनेपछि उनीहरूले मनी एक्सन गर्ने भन्थे। मनी एक्सन गर्नु भनेको डकैती नै हो। डकैती गरेर त्यसरी चाहिँ सुनको मूर्ति घरमा लगेर लुकाउँदाखेरि प्रहरीले छापा मार्ने बेलामा घरबाट सुनको मूर्ति फेला पार्यो। फेला पारिसकेपछि त्यति बेला त्यो प्रहरीले छापा मार्ने बेलामा त बुवा घरबाट भागिसक्नु भएको थियो, वारेन्टेड सूचीमा थियो बुवाको नाम। अनि त्यस्तो भइसकेपछि पछि बुवाले चाहिँ आमालाई पनि दोधारा चाँदनी, उहाँ चाहिँ उता महाकाली बस्नुहुँदो रहेछ, दोधारा चाँदनीमा आमालाई पनि बोलाएपछि 32 सालमा मेरो जन्म चाहिँ महाकालीको शारदा नदीको किनारमा भयो र मेरो नाम पनि शारदा नै रह्यो। म त्यहाँ जन्मिसकेपछि बुवाले चाहिँ यहाँ पोखरामा राधेश्याम कमारो काङ्ग्रेसको नेता, उहाँलाई भेट्न आउँदाखेरि के भन्छ अर्घाखाँचीबाट सरुवा भएर आएको प्रहरीले ए यो त मूर्ति चोर हो, वारेन्टेड सूचीमा परेको मान्छे भनेर चिनिसकेपछि यहाँको प्रहरीले नियन्त्रणमा लियो र 7 महिना पोखरा जेलमा चाहिँ बुवा बस्नुभयो। र म त्यहाँ 6 महिनाको भएपछि आमाले मलाई त्यहाँबाट लिएर जानुभयो रहेछ अर्घाखाँची। अनि त्यो बच्चामा जति बेला पनि कस्तो आमाले चाहिँ त्यस्तो सम्पन्न परिवारको बुहारी त्यस्तो ठाउँमा अर्काको बनीभुतो गरेर पेट पाल्नु पर्यो, बच्चा जन्माउनु पर्यो, म जन्मिनुभन्दा अगाडि पनि काँचो मेवा खाएर जन्मिएको भन्ने कुराहरू पटक पटक एकदमै दुःख पाएका र यो जन्मिँदाखेरि यो त पेटमै मरेको भए हुन्थ्यो, यस्तो भएर मलाई दुःख साह्रै दुःख भयो, मलाई धेरै रोगी भएँ भन्ने जस्ता कुराहरू आमाले चाहिँ आफ्ना साथीसङ्गीलाई सुनाउनुहुन्थ्यो। मलाई त्यसरी धार्ने हात लगाएर टाउकोमा यस्तो गराएर नै उहाँले लडाइँ लडाइँ त्यसरी कुराहरू निकाल्ने। अनि अब बच्चामा पनि हजुरआमाले भन्नुहुन्थ्यो आमाले दुध नखुवाउने नउचाल्ने गर्दाखेरि बाख्राको दुध खुवाएर हामीले चाहिँ उचाल्यौँ भनेर। अब म 2 वर्षको भएपछि भाइ जन्मिएछ, भाइ जन्मिसकेपछि पनि मलाई चाहिँ त्यो पाखै लगाइयो। अब छोरालाई चाहिँ बढी माया गर्ने, छोरीलाई चाहिँ हेला गर्ने
त्यस्तो आमाले अति दुःख पाएर जन्मिएको सन्तानको त अझ बढी माया हुनुपर्ने होइन खास?
एकदमै हुनुपर्ने हो, चाहे दुःख पाएर होस् छोराछोरी जन्मिँदा त।
यत्रो अभियान बोकेर हिँडिरहनु भएको छ, लामो समय भयो, धेरै किसिमका मानिसहरूसँग पनि, समाजसँग धेरै किसिमका मानिसहरूसँग पनि तपाईँको ठक्कर भयो, उनीहरूका समस्या तपाईँ बुझ्नका लागि अहिले चाहिँ सक्षम हुनुहुन्छ बुझ्दा बुझ्दै।
हजुर हजुर।
अहिले तपाईँले विश्लेषण गर्दा त्यो आमाले चाहिँ खास गरी माया नगर्नुको र घरै छोडेर हिँड्नुपर्ने बाध्यताको चाहिँ रहस्य के हुनसक्छ? एउटा महिला भएर आफ्नै आमाले त्यो गर्नु, व्यवहार गर्नुको कारण के थियो जस्तो लाग्छ खास गरी?
पहिलो कुरा जब म हुर्किँदै गएँ र म ठुलै हुनन्जनी 10 वर्ष 11 वर्षको हुनन्जनी ओछ्यानमा पिसाब गर्दै रहेछु। त्यो पिसाब गर्ने बेलामा मलाई रातिमा पिसाब गरेको थाहा हुँदैन थियो र आमाले दुईचोटि तिनचोटि रातिमा उठाएर पिसाब गराइदिएको भए सायद त्यस्तो हुँदैन थियो होला। अनि दोस्रो कुरा चाहिँ त्यो पिसाब गरिसकेपछि कपडा फेर्न दिँदैन थियो, उनीहरूले कहिले पनि त्यो ओछ्यान चाहिँ सुकाउँदैन थिए, सधैँ चिसो हुन्थ्यो, सुत्दा बित्तिकै त्यो भिजिहाल्ने। अनि उहाँले त्यो रोगबाट छुटकारा दिलाउनको लागि पनि गाउँमा हुने जुन उपचारहरू हुन्छन्, त्यस्ता उपचारहरू त्यो मेरो पिसाबले भिजेको कपडा मुनि टालोमा चामल बाँधेर राख्ने, त्यही चामल भात पकाएर खुवाउने, खाएन भने सिस्नो पानीले हिर्काउने, पिट्ने। अब घरमा फेरि कस्तो भने अरू दाजुभाइ दिदीबहिनीहरू पनि बोल्न नपाउने, बाबुको हैकममा बस्नुपर्ने, उहाँको बुवा आमा, उहाँका तिनवटा श्रीमती, मेरो आमा चाहिँ कान्छी, सबै त्यहाँ एकदमै थर्कमान घरमा चाहिँ त्यस्तो उहाँले चाहिँ उठ भने उठ, बस भने बस, त्यस्तो उहाँको चाहिँ चरमै रूपले चाहिँ उहाँले शोषण गर्नुहुन्थ्यो। त्यसरी हामी हिटलरको शासन पनि यस्तो हुँदैन भनेर भन्थे। त्यहाँ त्यति बेला पनि दिदीहरूले हिटलरको जस्तो गरेर बाबुले व्यवहार गर्छन् भनेर उनीहरू कुराकानी गर्थे। कसैले पनि मलाई नजिक पर्न दिँदैन थियो। ए ओछ्यानमा पिसाब गर्छ, यसको जिउभरि खटिरहेछ, यसरी कनाउँछ, यसले छोएको खानु हुँदैन भन्ने व्यक्ति व्यक्तिका नामहरू राखिदिने, त्यस्तो त्यो सानैदेखि हेलामै हुर्केँ होइन।
जस्तो यही हेला आमा बाउले हेला गरेरै यो अवस्था भइरहेछ अहिले पनि, होइन?
हजुर हजुर।
केही बिच समय चाहिँ अलिकति तपाईँ सङ्घर्षमा बाँच्नुभयो, बाँच्न सिक्नुभयो, होइन? र अहिलेको स्थितिमा चाहिँ यहाँसम्म आउँदाखेरि सारदा भुषाल एउटा भ्रष्टाचार विरुद्धको अभियन्ता हो भनिरहँदा त्यसैले पनि एउटा यो परिवेशमा ल्यायो भनेर पनि हामी अनुमान गरौँ। तर सानैमा एउटा खालको आमाले त्यति साह्रै हेला गर्यो भनेर तपाईँले भनिरहँदा कतै तपाईँप्रति तपाईँसँग त्यस्ता केही गल्तीका चाहिँ गल्ती गरेका कारणले ती सजाय तपाईँले भोगिरहनु भएको थियो खास?
गल्ती मैले पिसाब गर्थेँ ओछ्यानमा, जबकि मलाई जानकारी हुँदैन थियो। उहाँहरू त्यसलाई चाहिँ स्वीकार्न सक्नुहुन्न थियो, उहाँले चाहिँ त्यसलाई उपचारको रूपमा लिन सक्नुहुन्न थियो, उपचार गराउनुपर्छ रोग हो भनेर उहाँहरूले चाहिँ आत्मसात गर्न सक्नुहुन्न थियो। अनि त्यसपछि रातिमा उठाएर त्यही अर्को माइली आमा जेठी आमाले माया गरेर रातिमा उठाउँदाखेरि पिसाब नहुने, उहाँले गराउँदाखेरि त्यस्तो हुने, वास्ता नगर्ने, अरूलाई भन्दा जस्तो मभन्दा जेठो दिदी हुनुहुन्छ मेरो आमापट्टिको, उहाँ चाहिँ मुम्बईमा बस्नुभयो, मामा घरको हजुरबुवा हजुरआमासँग बस्नुभयो र उहाँले चाहिँ माया ममता पाउनुभयो।
त्यो तपाईँलाई मात्र हो त्यो पीडा दिने त्यतिखेर, या दिदीहरूलाई पनि हुन्थ्यो, बहिनीलाई पनि हुन्थ्यो, के चाहिँ?
घरमा बोल्न नपाउने, आवाजावत गर्न नपाउने, कसैसँग खेल्न नपाउने, खानेकुरा नपाउने भन्ने कुरामा त सबैलाई त्यस्तो थियो। तर अलिकति बढी भनेको छोराप्रति चाहिँ बढी झुकाव र छोरीप्रति कम झुकाव चाहिँ आमामा थियो।
महोत्तरी पुग्नुको चाहिँ कारण कसरी बन्यो?
महोत्तरी पुग्नुको कारण चाहिँ 13 वर्षको उमेरमा आमाले चाहिँ एउटा प्रेमपत्र भेट्नुभएछ त्यो चुलोमा, चुलो भन्नाले पनि गाईको गोठमा, र त्योभन्दा केही क्षण अगाडि मलाई चाहिँ घसेटी जोड्न भनेको थियो। र घसेटी जोड्न जाँदाखेरि मैले घसेटी जोडेँ, आगो बालेँ। यो चाहिँ 46 सालको फाल्गुन 7 गते जुन दिन आन्दोलन सुरु भएको, नेपालमा बहुदल ल्याउनको लागि आन्दोलन सुरु भएको दिन थियो। अनि मलाई त त्यो पत्रको बारेमा जानकारी नै थिएन, तर त्यो आगो बलेन छ। पछि त्यही 3 बजीतिर आमा दाना पानी दिन जाँदाखेरि आमाले गाली गर्दै हुनुहुन्थ्यो, कसलाई गाली गर्नुहुन्छ भनेर बाहिर म हतार हतार त्यो गोठतिरको घरतिर जुन बसिरहेको थियो त्यो घरबाट गोठतिरको घरमा फर्किँदाखेरि उहाँले उताबाट गाली गर्दै आउनुभएको थियो, तँलाई प्रेम गर्नुपर्ने, तँलाई लभ गर्नुपर्ने भनेर भन्नुभयो। कसको लभ पत्र के हो थाहै थिएन, लभ प्रेम भन्ने केही थाहा थिएन। अब त्यो 13 वर्षको नानी, अब त्यति बेला थाहै थिएन। अनि त्यसपछि आउनुभयो, आइसकेपछि उहाँले भन्नुभयो कि तँलाई हरियो बाँसमा बेरेर तँलाई मरेको लास देख्न पाइयोस् भनेर एकदमै सधैँ तिनी गालीहरूसँग त म गाली र सिस्नो पानी त मेरो लागि चाहिँ साधारण भइसकेको थियो। अनि त्यसपछि त्यो आइसकेपछि सिधै घरभित्र पस्नुभयो र अनि घरको छेउमा त्यो ढोकाको कप्टेरोमा आगलो राखेको थियो, मोटो आगलो थियो, निकालेर ड्याम कि ड्याम चार आगोलाई हिर्काउनु भयो। म त दुब्ली पातली थिएँ, त्यहीँ ड्याम लडेँ, लडिसकेपछि उठ्न नसक्ने अवस्थामा भएँ। अनि पछि म त्यहाँबाट स्कुल जाने बाटोमा पुल पर्थ्यो, त्यहाँ मुनि बालुवामा गएर सतरङ्ग सुतेको, त्यो एकदमै सेकेको जस्तो चिसोले त्यस्तो भयो। पछि मलाई होटलमा गएँ, खाना मागेँ, घरमा बस्ने कर्मचारीहरू थिए, विद्यार्थीहरू थिए, कर्मचारी त्यही झारले चाहिँ खाना खुवाए। पछि त्यसैकै विषयमा मलाई घरमा चाहिँ टर्चरै दिएर राखियो, थुनेर एक किसिमले हजुरबुवा हजुरआमाको संरक्षणमा राखियो। अब चैत्र 1 गते स्कुल खुल्दाखेरि पनि 12जना जतिलाई चाहिँ प्रहरीले समातेर लिएर गएर थुनेको थियो। त्यसमा चाहिँ हामी 4-5 जनालाई चाहिँ टोइलेटमा 24 घन्टा थुनेर राख्यो। अनि बेलुका घर जाँदाखेरि हजुरआमाले पखाला हुने राड, कहाँ गएर कहाँ मरिथिस्, नाक काटेर आइस, कहाँ कसँग सुतेर आइस भनेर अनेकन गाली गर्नुभयो। जबकि पुलिसले पिटेको हातमा तिघ्रामा घाउहरू थिए। पछि देखाउँदाखेरि उहाँहरूले चाहिँ त्यो रियलाइज गर्न सक्नु भएन, केही पनि भन्नु भएन, चुप लागेर बस्नुभयो। अनि पछिका दिनमा जब नेपालमा बहुदल आयो, बुवाहरू जेल हुनुहुन्थ्यो, जेलबाट छुट्नुभयो, थुप्रै नेताहरू जेलमा थिए, जेलबाट छुट्ने क्रम र जिल्ला जिल्लामा चाहिँ विजय जुलुसहरू राख्ने चलन।
बहुदल।
अनि वैशाखको 1 गते 47 सालमा अर्घाखाँचीमा विजय जुलुस मोदनाथ प्रसाद गएका थिए, शान्ता मानवी, अरू नेताहरू पनि गएका थिए, विष्णु पौडेलहरू पनि हुनुहुन्थ्यो, प्रदीप गेवालीहरू हुनुहुन्थ्यो, अब ईश्वर पोखरेलहरू हुनुहुन्थ्यो। उहाँहरूले अनि ढुन्डीराज शास्त्रीहरू संयुक्त जुलुस कार्यक्रम त्यहाँ राखिएको थियो। राखिसकेपछि जुलुस गरे। जब मञ्चमा उभिसकेपछि उहाँहरूलाई माला लगाउने, टिका लगाउने भन्ने कुराहरूमा कन्या केटीको खोजी गर्दाखेरि मलाई बोलाइयो। मलाई बोलाइसकेपछि बाउले त्यो मञ्चबाट यो बुढी कन्याको हातबाट टिका लाउँदैन भन्दा बुढी कन्या भनेको के भने त मलाई थाहै थिएन। अनि त्यसपछि हजुरआमाले तल बोलाउनु भयो, अरूले गाली गर्दै थिए किन यस्तो बाउले गाली गरिसकेपछि यो पखलक्क पनि राण मरे पनि हुन्थ्यो, किन यहाँ उभिरहेको छ, यस्ता किसिमका कुराहरू भए। त्यति बेला मलाई उहाँले जुन झाजीले चाहिँ खाना खुवाएका थिए, अब झाको समस्या त्यहाँ त्यति बेला आएको छैन। जब मलाई त्यसै दिन राति कार्यक्रम सकिएपछि शान्ता मानवी र मोहननाथ प्रसादको अगाडि रातिमा बाउले पिटे। पिटिसकेपछि शान्ता मानवीले पिट्नु हुँदैन भने,
शान्ता मानवी भनेको अहिलेको राज्य मन्त्री,
अहिलेको पशुमन्त्री हजुर पिट्नु हुँदैन भनेर काखमा उता ताने।
पशु मन्त्री।
अनि मोहननाथ प्रसादले छोरीलाई हामीले काठमाडौँ लिएर जान्छौँ, आनन्दकुटी बोर्डिङ स्कुलमा पढाउँछौँ भनेपछि मलाई एक शब्द पनि सोधिएन। आमाको केही त्यहाँ आमाको त अनुहारै देखेको छैन। बाउले रजामन्दी दिदिए जा भनेर, लैजाऊ भनेर। अनि अर्को दिन प्युठानको कार्यक्रमको लागि उनीहरूलाई जानुपर्ने थियो, गाडीको व्यवस्था गरेको थिएँ। गाडीमा चढ्ने बेलामा बाउले त हाम्रो लागि मरिस्, हामी तेरो लागि मऱ्यौँ भनेर मलाई बिदा गरिदिए। त्यसरी मलाई असुरकोट लग्यो। रातिमा त्यहाँ बस्दाखेरि पनि मोहननाथ प्रसादसँग सुत्न पठाइयो। म उनीसँग सुतेको छैन, रातभरि भुइँ कट्याएर त्यहाँ बसेँ। अर्को दिन प्युठान लगिसकेपछि शान्ता मानवीले अब तिम्रो विवाह भइसक्यो, तिमीले अब दाईको सेवा गर्नुपर्छ, तिमी अब काठमाडौँ जाँदैछौ, अहिले यो कपडाहरू चेन्ज गर भन्ने त्यस्ता।
त्यो तपाईँसँग जाने बिचमा मोदनाथ प्रसिद्ध एमालेको नेता भनौँ होइन, र शान्ता मानवी अहिलेको पशु मन्त्री, त्यो बिचमा पनि उनीहरू बिचमा अलरेडी कुराकानी भइरहेको रहेछ तपाईँलाई लैजाने र त्यो,
हजुर हजुर, त्यो मलाई जानकारी भएन। र शान्ता मानव
किनकि नत्र पहिला पढाउँछु भनेर लिएर गइसकेपछि शान्ता मानवी आफैले लिएर गइसकेपछि तिम्रो बिहा भइसक्यो भन्नुको बिचमा त मोदनाथ प्रसादसँग उनको पनि कुराकानी भएको थियो होला सायद।
सायद हुनसक्छ, तर मलाई त त्यो कुराहरू केही पनि थाहा थिएन।
अहिलेको विश्लेषणले के भन्छ तपाईँलाई त्यतिखेर त्यो कुराकानी भयो?
उनीहरूको दुईजनाको कुराकानी भएको थियो, तर विवाह गरेर लिएर जाने विषयमा कुरा भएको थियो त्यो म भन्न सक्दिनँ। तर उनीहरू दुईजना चाहिँ जुन कुरा त्यहाँ बोलियो त्यो कुराबाट दुवैजना सहमत थिए भन्ने कुरा चाहिँ जनाउँछ, मलाई त्यस्तो लाग्छ। त्यति बेला मेरा कपडाहरू भिजेका थिए, जस्तो मिड्डीहरू सर्टहरू किनेर ल्याइयो र लगाउन भनियो, मैले लगाउन मानिनँ। अनि बेलुका चाहिँ त्यति बेला मलाई उहाँले जब शान्ता मानवीले त्यो कुराहरू भनिसकेपछि मैले मञ्चमा गएर बोलिदिन्छु भन्ने कुराहरू गरिसकेपछि मलाई त्यहीँ थुनेर उनीहरू गए। गइसकेपछि कार्यक्रम सकेर आइसकेपछि बेलुका मोहन विक्रम सिंहलाई भेट्न जाने हो उहाँको घरमा भन्ने कुराहरू गरिसकेपछि कपडा फेर भन्दा घरमा जेठी आमा र माइली आमाका सन्तानहरू छैठौँ भन्थे, मसाल भन्थे, यता माले भन्थे, पाँचौँ भन्थे, त्यसरी घरभित्रको राजनीति त्यस्तो थियो। अनि मोहन विक्रम सिंहको पनि पटक पटक नाम आइरहने हुनाले म एउटा जिज्ञासु, म पनि जान्छु भनेर उनीहरूसँग कपडा चेन्ज गरेर जान तयार भएँ।
हो हो।
गइसकेपछि गाडीबाट ओर्लिन दिएन। अनि एकजना महिलाले सोध्नुभयो उनी को हुन् भनेर भन्दा गुणनीति भुषालको छोरी हुन्, दाईको छोरी हुन्, पागल भएकी छिन्, उपचार गराउन लगेको भनेर मोहननाथ प्रसादले त्यहाँ मुख खोलेका छन्। त्यो खोल्दाखेरि मलाई लाग्छ त्यो सत्य कुरा जुन उनीहरूले मलाई विवाह भएका कुराहरू गरेका थिए त्यो त्यहाँ बोल्छे भनेर यिनीहरूले मलाई चाहिँ त्यो सत्यलाई दबाउनको लागि मलाई भित्रको भित्रै दबाइयो। त्यसपछि मलाई बाहिर निस्कने, कसैसँग भेट्ने त्यस्तो मौका कहिले पनि दिएन। कोही गइयो भने पनि गाडीभित्रै थुनिएकै हुन्थे। होटलमा राख्दाखेरि पनि मोहननाथ प्रसादले आफैसँग राख्थे, तर म मोहननाथ प्रसादसँग सुत्दिनँ थिएँ, सुत्न जाँदिनँ थिएँ, म कुनामै टाँसिएकै हुन्थेँ। तर त्यस्तो हरकतहरू गर्ने, गालाहरू चुमाउने त्यस्तो चाहिँ एकदमै करतुत चाहिँ गर्थे।
तर परिस्थितिले चाहिँ त्यो तपाईँलाई चाहिँ जस्तो होइन भन्दा पनि परिस्थिति तपाईँलाई हो भन्ने चाहिँ बनायो समाजमा होइन?
समाज त अब त्यो समाजसँग भेट्न पनि दिँदैन थियो, पागल हो भनेर उनीहरूले पागल घोषणा गरेर त्यसरी मलाई चाहिँ दबाएर राखेका थिए।
काठमाडौँ गएपछि तपाईँ फर्किनुभयो।
काठमाडौँ मलाई वैशाखमै लगियो। अनि वैशाखमा लगिसकेपछि त्यहीँ मेरो अस्मिता लुटियो। अस्मिता लुटियो। त्यो कालो रात म सम्झिन्छु, मलाई मुखमा कपडा कोची कोची त्यस्तो गरियो। अब त्यो गरिसकेपछि एकदमै त्यो म मोदनाथ प्रसादले, मोदनाथ प्रसाद सम्बन्धी एकदम एमाले नेता, पहिलेको शिक्षा मन्त्री अनि साहित्यकार पनि रहेछन् र यो मदन पुरस्कार पनि पाएका रहेछन् साहित्यमा, लेखनमा।
कसले? एमालेको नेता?
अनि त्यहाँ अब
यो कहिलेको कुरा, कति सालको कुरा यो?
यो 47 सालको कुरा हो।
47 साल वैशाख।
जब त्यो अर्घाखाँचीको कार्यक्रम सकिसकेपछि पटक पटक ठाउँ ठाउँमा लगे, एकदमै अनिदो अवस्थामा, त्यस्तो एकदमै कमजोर भइसकेका थिएँ, खान मन नलाग्ने, उनीहरूले चाहिँ त्यो शब्द त्यो थुनाइ त्यो गरिसकेपछि जब मलाई डल्लुमा लगे, डल्लुमा डेरा रहेछ, लगिसकेपछि त्यो तान्दाखेरि हात समातेर तान्दाखेरि म चिच्याउँथेँ। चिच्याउने बेलामा एकजना महिलाले को हो भनेर सोद्धाखेरि गुणनीति दाईको छोरी हो, पागल छिन्, उपचार गराउन ल्याएको भनिसकेपछि त्यो सोधिएन। उसले चाहिँ अरूसँग भन्दाखेरि त्यहाँ
ती यातनाका कारण कहिलेकाहीँ तपाईँको कन्सियस चाहिँ अलिकति लस भए जस्तो महसुस कहिलेकाहीँ हुन्थ्यो? त्यो थियो त्यसमा?
मलाई कहिले पनि त्यस्तो भएन।
किनकि यातनाका कारण तपाईँलाई त्यो महसुस नभए पनि कतै तपाईँको त्यो बिचमा कहीँ कनेक्सन अलिकति कन्सियस चाहिँ लुज भइरहेको थियो कि?
छैन, त्यस्तो मलाई त्यस्तो कहिले पनि फिल भएन। उनीहरूले त्यो सत्य कुराहरू लुकाउनलाई मलाई त्यहीँबाट पागल घोषणा गरेका थिए, पागल बनाइएका थिए। अनि त्यो म चिच्याइसकेपछि त्यो सोध्ने महिला चाहिँ अष्टलक्ष्मी शाक्य र अमृत बोहरा हुनुहुँदो रहेछ, घरको छेउमा, उसको कोठाको छेउमा बस्नुहुँदो रहेछ। अनि त्यसपछि त्यो उहाँले सोधाइसकेपछि पछि उसले अरूसँग कुरा गर्दाखेरि मैले अष्टलक्ष्मी शाक्य र अमृत बोहराको नाम मैले पटक पटक सुनेको हुनाले मेरो दिमागमा त्यो बस्यो। अनि जब मेरो अस्मिता लुट्यो, म चिच्याएँ, एकदम गुहार मागी मागी एकदमै चिच्याउने अवस्था आयो। अनि मुखमा टालो खोज्ने, हात बाँधिने अनेकन गरेर ऊ एकदमै मोटो घाटो, अब बुढो मान्छे, अब म त सानो बच्चा, अनि गुहार दियो आमा हो बाउ हो भनेर म एकदमै चिच्याउने रुने गरिसकेपछि उसले मेरो मुखमा टालो खोजेको छ र त्यसरी चाहिँ मेरो अस्मिता लुट्यो। एकपटक होइन, पटक पटक लुटियो।
घरमा कोही थिएनन्?
त्यो घरमा त्यही मैले भने नि अमृत बोहरा र अष्टलक्ष्मी शाक्य भनेर मैले उहाँको नाम चाहिँ पछि थाहा पाएँ। उहाँहरूले चाहिँ को हो भनेर बेलुका अर्को कोठामा, अनि त्यो कोठा चाहिँ काठको झ्याल थियो अगाडिपट्टि, अनि पुरानो घरको घर थियो।
एउटै घरमा उहाँहरू अर्कै कोठामा हुनुहुन्थ्यो।
अनि उसको कोठामा पनि त्यस्तो क्यालेन्डर, त्यस्तो घडी अथवा टिभी रेडियो केही पनि त्यस्तो केही थिएन। बुककेस थियो र पुराना फाटेका कपडाहरू थियो र सानो एउटा इँटै इँटा जोडेको र प्लाइवुड राखेको खाट थियो, त्यो त्यसैमा बस्दो रहेछ। अनि पछि चाहिँ मलाई जेठको अन्तिमतिर स्वयम्भू लगियो। स्वयम्भू लगिसकेपछि पनि म त्यसै गरी चिच्याउँथेँ। चिच्याएपछि स्वयम्भूमा लगेपछि त्यहाँ अलिकति फरक के भयो भने त्यहाँका मान्छेहरूले चिच्याउने, हाम्रा केटाकेटीहरूले पढ्छन्, डाक्टर पढ्छन्, इन्जिनियर पढ्छन्, हामी पनि जागिर खाएर दिनभरि थाकेर आएर घरमा बसेका हुन्छौँ। यसरी राति राति चाहिँ एकदमै टोलै थर्किने गरी चिच्याइदिँदाखेरि हामीलाई गाह्रो भयो। तिम्रो भनेपछि उसले पागल छ भने, पागल छ भने वीर हस्पिटलमा पागलखाना छ, लगेर भर्ना गर अथवा उपचार गराएर राख, बेहोस बनाएर राख। तर यसरी चिच्याउँदाखेरि हामीलाई डिस्टर्ब भयो भन्ने कुराहरू आइसकेपछि उसले मलाई स्वयम्भूमा मानसिक रोग विशेषज्ञ डाक्टर त्यो के भन्छ,
खैर एउटा मानसिक डाक्टरसँग भेट भयो।
हजुर, देशबहादुर कुँवर भन्नेकोमा लिएर गएर अनि त्यहाँ उनीहरूले पहिले नेपालीमा कुरा गरे, पछि अङ्ग्रेजीमा कुरा गरे। मलाई एउटा इन्जेक्सन लगाएको याद छ। त्यो इन्जेक्सन लगाएपछि मलाई के भयो केही पनि याद छैन। त्यसपछि कति बेला कसले कोठा ल्यायो, के गर्यो केही थाहा छैन। जब साउन महिनाको अन्तिम अन्तिम आउन थालिसकेपछि म बेला बेलामा होसमा आउँदाखेरि मेरो कपडाहरू जिउमा हुँदैन थियो, म निर्वस्त्र हुन्थेँ, पुरै शरीरभरि टोकेको हुन्थ्यो र दुखेको हुन्थ्यो र ब्लड र पानीहरू यस्तो बगिरहेको अवस्था हुन्थ्यो र एकदमै त्यो टाउकोले त्यो धान्नै नसक्ने गरी एकदमै नसा लागेको जस्तो चाहिँ मलाई त्यस्तो फिल चाहिँ हुन्थ्यो। अनि उनीहरूले मलाई चाहिँ बेहोस बनाउने इन्जेक्सन दिएर त्यसरी चाहिँ लुटिराखेको रहेछ। अनि फेरि उसले इन्जेक्सन लगाउँथ्यो, फेरि म त्यो अवस्थामा हुन्थेँ। अनि साउनको अन्तिमतिर अन्तिम अन्तिम भदौ लाग्न लाग्न थालेको बेलामा उसले मलाई एक दिन के भन्यो भने, अब तिम्रो औषधि बन्द गर्नुपर्छ, तिम्रो बाबाले फोन गर्नुभएको थियो, के भन्छ भने तिम्रो अब तिज आउन थालेको छ, अब तिम्रो दिदीबहिनीकोमा चाहिँ तिमीलाई पुऱ्याइदिनु एक दिनको लागि भए पनि भनेर भनेछ। दिदीबहिनीहरूले काठमाडौँमा बसेर त्यस्तो सम्पन्नशाली परिवारको अनि उपचार गराउन नसक्ने भए, बिरामी नै भएको भए, पागल भएको भए त आफ्ना छोराछोरीलाई भन्थे होला। त्यो नेताको साथमा उपचार गराउनलाई बाउले पक्कै पनि पठाउँदैनथे। एउटा राजनीति गर्ने नेता बाउले अनि अर्को राजनीति गर्ने नेताको अगाडि आफ्नो राजनीतिको भऱ्याङ बनाउनको लागि छोरी सुम्पेको हो भन्ने मलाई लाग्छ। अनि त्यसरी चाहिँ उसले त्यो भन्दाखेरि म वैशाख जेठ असार साउन भनेर यसरी भन्थ्यो। हो नि 4-4 महिना 5-5 महिना भएछ, म कसरी बसेँ। सुरुको दिनमा त उसले मलाई रातो बाल्टी, रातो जग, पाउरोटी ल्याएर दिन्थ्यो, त्यही खानु पर्थ्यो। मैले टाउ टाउमा दिशा गरिदिन्थेँ, उसले पुछ्थ्यो, पिट्थ्यो, अन्धाधुन्द हुने गरी पिट्थ्यो। अनि त्यसपछि त्यस्तो एकदमै शून्य बनाएर पिट्थ्यो अनि लुट्थ्यो। अनि त्यसपछि त्यस्तो अवस्थामा म गुज्रिसकेको थिएँ। जब दिदीबहिनीकोमा जाने भन्ने कुरा गर्यो, अनि मैले भने यतिका दिनसम्म मलाई चाहिँ कुनै पनि खोज खबर नगर्ने दिदीबहिनी, मलाई के काम, म नजाने भनिसकेपछि त्यही पनि उसले मलाई त्यो अवधिमा साउनको अन्तिम अन्तिमबाट चाहिँ पार्टी कार्यालय बागबजारमा थियो, बागबजारको पार्टी कार्यालयमा लिएर जान्थ्यो। अनि त्यसपछि त्यहाँ मदन भण्डारीलाई मैले चिन्दिनँ थिएँ, तर सागर अङ्कल भन भनेर भन्नुभयो। पछि चाहिँ दास ढुङ्गा भइसके, हत्याकाण्ड भइसकेपछि मात्रै मैले मदन भण्डारी भनेको, सागर अङ्कल भनेकै मदन भण्डारी हुन् भनेर चिनेँ।
त्यो मदन भण्डारीले नै मलाई सागर अङ्कल भन भन्नुहुन्थ्यो।
मदन भण्डारी हो भनेर मलाई थाहा थिएन। एउटा कोठामा एकजना मान्छे सुतिरहेको थिए। एक दिन यसरी मननाथ प्रसादले लिएर गयो, मिटिङ रहेछ, म त्यो कोठामा जान्छु, तिमी यो कोठामा बस। अनि त्यो अँध्यारो अँध्यारो कोठा थियो, बाहिर चाहिँ मनकुमार गौतमले फोन रिसिभ गर्नुहुन्थ्यो, अनि सामनेमा जुबराज आश्रितको सङ्गठन विभाग प्रमुख भनेर लेखेको थियो। अनि उहाँहरूलाई पनि मैले देखिरहन्थेँ। अनि त्यो मदन भण्डारी त्यो एकजना त्यो सुतिरहेको मान्छेको कोठामा अँध्यारो अँध्यारो थियो, त्यहाँ लग्यो, एउटा दराज थियो। अनि अँध्यारो कोठामा बिस्तारै बसेपछि अलिअलि उज्यालो छिर्दै गइसकेपछि एकजना मान्छे सुतिरहेको देखाएको थिएँ मैले।
अनि जब उहाँ यता कोल्टे फर्किँदाखेरि मलाई देख्नुभयो, डरले म कुनामा चापिएँ। त्यो मैले एकदमै पुरुषहरू देख्दाखेरि एकदमै डराउँथेँ। अनि चापिसकेपछि मैले केही गर्दिनँ, आऊ छोरी बस भनेर भनिसकेपछि पनि उहाँ त्यो कुर्सीमा आइसकेपछि म त्यो कुर्सीमा गएर बस्न सकिनँ। पछि उहाँ खाटमा जानुभयो, मलाई बोलाउनु भयो। बोलाइसकेपछि नाम सोधेपछि म आफ्नो नाम भने, कति कक्षामा पढ्ने भन्दा 7 कक्षा भने। अनि बुवाको नाम सोध्नुभयो, बुवाको नाम भने।
तपाईँलाई त्यो बिचमा स्कुल भर्ना पनि गरियो?
भनिसकेपछि गरिएन, केही पनि गरिएन, केही पनि गरिएन। त्यो उहाँसँग कुराकानी भयो। मैले उहाँले चाहिँ तिमी त पागल भनेर भन्थे त, तर तिमी त पागल त रहेनछौ।
भनेपछि तपाईँ दिदी बहिनीकोमा जानु भएन, घर फर्किनु भयो अर्घाखाँची, के गर्नुभयो त्यसपछि?
म त्यति बेला गइनँ, म दिदीबहिनीकोमा गइनँ। त्यही अवधिमा दिदीबहिनी मोहननाथ प्रसिद्धले तिजको बेला आउनु थालेको छ, भोलि दरखानी दिन हो रे, दिदीबहिनी लिन आउँछन्, तिमी जानु भनेर त्यो ट्याब्लेट खुवाउनु थालेको थियो मलाई। नसा लाग्ने ट्याब्लेट दिनमा 3 टाइम उनले आफै खुवाउँथे, इन्जेक्सन छोडेपछि ट्याब्लेट खुवाउँथे।
ए ए ए
त्यो ट्याब्लेट भएन भने म चाहिँ एकदमै कुरी खेल्थेँ त्यो नसाको औषधिको लागि। दिमागमा किरा दौडे जस्तो हुने, घाँटी सुके जस्तो हुने, जति पानी खायो भने पनि त्यो सुक्न कम नहुने, पेट भरेको छ तर प्यास लागिरहेको छ, दिमागमा किरा दौडे चाहिँ हुने, कहाँ के गरौँ भन्थेँ। आफ्नै कपडा कपाल लुच्ने, कपडा चाहिँ कपडा त थिएन, त्यो भुइँको छर्ने त्यस्तो गर्थेँ।
भनेको एउटा सधैँ निर्दोष नारीलाई कोठीमा लगेर पागल नभएको व्यक्तिलाई पागल भनी भनी पागल बनाइयो।
पागल बनाइयो। त्यो त्यस्तो नसाको औषधि, नसाका ट्याब्लेटहरू। अनि त्यो औषधि त्यहाँ त्यहीँ थिएँ म, त्यही घरमा म गइनँ, जान मानिनँ। मेरो जेठी दिदी सावित्रा भुषाल, जो चाहिँ पहिलो संविधान सभामा समानुपातिक अर्घाखाँचीबाट एमालेको नेत्री पनि हुनुहुन्छ, अनेमा सङ्घको पनि अनेमा सङ्घको केन्द्रीय तहमा हुनुहुन्छ, अब कुन पदमा हुनुहुन्छ त्यो मलाई थाहा छैन। अनि उहाँ पनि हुनुहुन्थ्यो। र माइली दिदी जो चाहिँ अहिले केन्द्रीय बाल कल्याण समितिमा काम गर्नुहुन्छ, उहाँ चाहिँ अधिकारकर्मी हुनुहुन्छ र पहिले पूर्व पब्लिकमा काम गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ दुवैजना आएर मलाई झ्याइकुटी पारेर लिएर जानुभयो। औषधि मेरो त्यहीँ झ्यालमा छुट्यो। लगिसकेपछि घट्टेकुला लिएर जानुभयो। घट्टेकुलामा डेरामा दाईहरू बसेका थिए। अनि मेरै बारेमा यस्तो यस्तो गरी, यस्तो यस्तो गरी उहाँ के भन्छ भने रत्न पार्क आउँदाखेरि गुहार देऊ भनेर मान्छे चिच्याएर मान्छे भेला गरी हामीले पागल हो भनेर लिएर आयौँ, मान्छेले धन्नै पिटेन नामलाई भन्ने जस्ता कुराहरू गरे। तर मलाई चाहिँ त्यहाँ कसैले केही पनि सोधेन। त्यहाँ बसालियो, राति दिदीले सँगै सुताली। त्यस्तो न नुहाउन पाउँथेँ, न टोइलेट जान पाउँथेँ, न खान पाउँथेँ मैले। अनि मेरो पुरा अनुहारभरि ओठहरू सबै टोकिएको, हरियो हरियो भएको अवस्थामा दिदीले मलाई सँगै सुताइन्। त्यस्तो अवस्थामा दिदीले मलाई के भयो भनेर पनि सोधेन। अनि जब मलाई त्यो नसाको औषधिले फेरि मलाई समाउँदै गयो, मलाई त्यो दर, त्यो घिउ भात मलाई केही पनि रुचि लागेन। राति दिदीले सँगै सुताउँदा पनि म रातभरि भुइँ खोस्रेरै बिताएँ। त्यो गुट औषधि नै एकदमै।
त्यो पीडा चाहिँ दोहोरिरहे। अब हामी अन्त्य अन्त्यतिर छौँ।
हजुर।
अनि त्यसपछि चाहिँ तपाईँ कसरी छुटकारा भएर यो अभियानतिर लाग्नुभयो? एकदम छोट गरीमा जाउँ न।
त्यसपछि म त्यो दिदीकोबाट, दाईको गोजीबाट पैसा चोरेर म भागेँ।
निस्किनु भयो?
त्यही मन्नाथ प्रसादको कोठीमै गएँ। त्यो कोठीमा त्यो औषधिको लागि गएँ, औषधि खाएँ। औषधि खाइसकेपछि मैले भाग्नुपर्छ यहाँबाट, यो औषधिको नाम पत्ता लगाउनुपर्छ भनेर त्यो गोटी मात्र राखिदिएको थियो। अनि त्यहाँ औषधिको पाताहरू खोजेँ। मसँग त्यो चोरेर लगेको पैसामा 350 रुपियाँ बचेको थियो। नारी बन्धन र मुक्ति भन्ने उसले लेखेको किताब रहेछ, त्यसैमा पैसा घुसारेँ। त्यो अझ घुसार्नुभन्दा अगाडि त्यो औषधिको नाम चाहिँ कहीँ औषधि पातो लिन पाउँदैन कि पछि भाग्ने बेलामा भनेर त्यो औषधिको नाम चाहिँ त्यो कागज च्यातेर त्यसै थुकले टाँसेर त्यो पैसामा राखेर चापेर अनि किताबमा राखेँ। राखिसकेपछि त्यो औषधि त्यहाँ छ भन्ने कुरा मलाई थाहा थियो, तर मसँग भाग्नलाई पैसा थिएन। म जाने कहाँ, हरेक पुरुषहरू देख्दाखेरि डराउँथेँ म, कसैले मलाई फेरि यस्तै अवस्थामा ल्याइदिन्छ भन्ने लाग्थ्यो। अनि त्यस्तो भइसकेपछि म पछि मन्दार प्रसाद शान्ता मानवीकोमा गएको थिएँ। फर्केर आइसकेपछि मैले चाहिँ उसलाई अङ्कल भने, नमस्कार गरेँ। त्यो गरिसकेपछि उसले मलाई के भन्यो भने मैले एउटा योजना बनाएँ, म यहाँबाट भाग्नुपर्छ, अब मसँग पैसा छैन, पैसा पनि मैले उसैबाट लिने हो। अनि हो छोरीलाई अब निको भयो, अब छोरीलाई पढाउनुपर्छ भनेर भन्यो। भनिसकेपछि अनि उसले चाहिँ औषधि चाहिँ खुवाउँथ्यो, कहीँ कहीँ घुमाउन पनि लिएर जान्थ्यो। यस्तै गर्दै दसैँ पनि बित्यो, मलाई दसैँमा पनि खोजी गरिएन, तिहार पनि बित्यो। त्यसपछि मैले एक दिन उसले मलाई, म फेरि शान्ता मानवीकोमा जानु छ, म बिपी आयो भनेर 1000 रुपियाँ दियो। अनि ऊ गयो। ऊ जाँदा बित्तिकै म त्यहाँबाट भागेँ। भागिसकेपछि अनि कहाँ बस लाग्छ भनेर सोधेँ। बसमा चढेर म बुटोल गएँ। बुटोलबाट दाई, मेरो आमापट्टिको दाई र दिदीले पाल्पा पढ्थे। एकजना अङ्कलले चाहिँ दिदी दाईलाई चाहिँ बोलाइदिएपछि दाईले चाहिँ हिँडाएर मलाई त्यस्तो अवस्थामा के भयो, किन भागिस्, यो तेरो अवस्था कसरी भयो भनेर कसैले पनि सोधेन। अर्घाखाँची लग्यो, पिटियो, बाउले पनि पिटे। त्यति बेला म यहाँ त आउँदाखेरि झाजीले जुन मलाई खाना खुवाएका थिए, नवल किशोर झा, नवल किशोर झालाई चाहिँ महोत्तरीका हुन्, उनलाई चाहिँ बाउले तैँले खुवाएको, तैँले चिठी लेखेको भनेर पिटेका रहेछन्।
झा भन्नाले उसको नाम चाहिँ सुनाउनु, जो महोत्तरीका हुन्। अहिले पनि हामी भन्न सकिन्छ तपाईँलाई नवल किशोर झाकी श्रीमती भनेर?
म नवलकिशोर झालाई पोहोर सालदेखि म उनको सम्पर्कमा छैन। उनसँग म एउटा सम्बन्ध विच्छेद गरेँ र बसेको छु, तर कानुनी रूपमा मैले सम्बन्ध विच्छेद गरेको छैन।
तर उहाँसँग पनि असन्तुष्टि हुनुहुन्छ। जस्तो मोदनाथ प्रसिद्धको चाहिँ पीडा थियो त्यही पीडा।
त्यस्तै पीडा उनले छोरी बनाएर लिएर गएर त्यही पीडा दिए। 53 सालमा उनले मलाई 27 सालमा जन्मेको नागरिकता बनाइदिएर विवाह दर्ता गरिसकेपछि बल्ल म चाहिँ एउटा विवाहित भएको आफूलाई महसुस गरेँ।
अब ठिक छ, हामी एकदम अन्त्यमा छौँ, धरातलको कुरा हामीले गरिरहेछौँ, यिनै कुराहरू समेटिएका छन् धरातलमा, होइन?
एकदमै हजुर हजुर एकदमै
मैले यो कुरा जोड्दै लिएर आउँदा दर्शकबिनलाई यो जानकारी पनि गराएँ, किनकि त्यताको र यताको प्रसङ्ग मिल्छ।
एकदम
अब अलिकति निचोडमा जाउँ, निकै अन्त्यमा छौँ। मोदनाथ प्रसिद्ध, नवलकिशोर झा र यहाँको बुवा
हजुर।
को साङ्गठनिक हिसाबमा कहीँ लेनदेन अहिले पनि छ, त्यो लाग्छ तपाईँलाई?
मलाई थाहा छैन, त्यो कुरा मलाई थाहा छैन।
किनकि तपाईँको पछि अहिलेको प्रसङ्गमा, किनकि काठमाडौँमा पनि तपाईँको धरातल भन्ने कि पुस्तक निस्किसकेपछि यसले पनि चर्चा पायो, मोदनाथ प्रसिद्धले पनि पत्रकार सम्मेलन सम्भवतः गर्नुभयो क्या हो,
हजुर एकपटक
एकपटक गर्नुभयो। अहिले तपाईँको पछाडि चाहिँ नवलकिशोर झाका केही मानिसहरू तपाईँको पछाडि छन् भन्ने पनि यताउता टिक्का टिप्पणी सुन्ने गरिन्छ, होइन?
हजुर।
अनि बुबाको केही छ त्यस्तो कतै त्यस लाग्छ तपाईँलाई? तपाईँलाई चाहिँ तपाईँको अभियानलाई रोक्नका लागि, यी कुराहरू बाहिर अझ नजाउन् भन्नका लागि त्यो कहीँ मिलिरहेछ?
त्यस्तो चाहिँ मलाई जानकारी भएन, तर जुन तराईमा मन्दार प्रसिद्धको र बाउको चाहिँ ठ्याक्कै उनीहरूको मिल्दैन थियो। उनीहरूले पिटेका भएको हुनाले तेरो बाउले मलाई पिटेको अथवा उपचारका कुराहरू अथवा खाने लाउनेका कुराहरू हुँदाखेरि तेरो बाउबाट लिएर आइज।
भनेपछि बुवाले चाहिँ पहिला चाहिँ मेरो राजनीतिक करियर बनाउँछु भनेर मोदनाथ प्रसिद्धलाई सुम्पनुभयो, तपाईँको कुरा मैले भनिरहेको छु है, यदि हो भने हो भन्नुहोला, सुम्पिनुभयो।
हजुर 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 एकदम एकदम हजुर हजुर।
त्यसपछि बिचमा चाहिँ दुई आपसमा उनीहरू बिचकै झगडा भयो, पिटापिट भयो र अहिले उनीहरूको सम्बन्ध चाहिँ बिग्रिरहेछ, त्यसलाई भन्न सकिन्छ?
होइन मदनाथ प्रसिद्ध र बाबुको सम्बन्ध त अहिले पनि राम्रै छ, उनीहरू आउने जाने खाने झासँगको सम्बन्ध त अब त्यति बेलाकै सम्बन्ध थियो।
राम्रो छ। झासँग सम्बन्ध बिग्रिरहेछ।
त्यति बेला अब जब तराईमा झरिसकेपछि अब झाजीले पनि पिट्दाखेरि तेरो बाउबाट लिएर आइज भन्ने यस्तो किसिमको
जस्तो झासँग तपाईँ महोत्तरी जानुको कुरालाई यसरी पनि विश्लेषण गर्न सकिन्छ होइन? यदि मोदनाथ प्रसिद्धले यो केटीलाई लाने हो भने बरु मैले लगेर युज गर्छु भन्ने हिसाबले उनले त्यो डिजाइन गरे।
होइन। म त्यहाँबाट भागिसकेपछि उनले जब उनलाई मलाई खाना खुवाएको न्युमा चाहिँ पिटिएको रहेछ, त्यो पिटिसकेपछि उनको र मेरो भेट हजुरआमाले गराइदिनु भयो। हजुरआमाले होइन भेट न एकचोटि भनिसकेपछि भेट गराइदिनु भयो। भेटिसकेपछि उनले मलाई कुन मेरो गल्ती थियो, तिमीलाई मैले एउटा छोरीको हिसाबले तिमीलाई खुवाएको थिएँ, अनि तिमीले मलाई यावत आरोप लगाएर तिमी हिँडिछौ भन्ने कुराहरू गरिसकेपछि जुन घाउ मैले आमालाई देखाउन गएको थिएँ त्यो घाउ मैले झालाई देखाएँ। देखाइसकेपछि झाले मैले छोरी बनाएर लिएर जान्छु, मेरा छोरी छन्, श्रीमती छन्, छोरा छ घरमा, तिमी जान्छौ मसँग भनेपछि मैले झाको घर परिवार परिवेश उनीहरूको भाषा रीतिरिवाज केही पनि मलाई थाहा थिएन। अनि अब घरबाट कि मर कि छोड भन्ने अवस्थामा पुर्याइसकेको अवस्थामा मर्न पनि सक्दिनँ थियो, घर छोड्न पनि सक्दिनँ।
लगेर छोरी जस्तो व्यवहार गरेनन् होइन?
गरेनन्। उनीहरूले पनि एउटा यौन कोठीबाट अर्को यौन कोठीमा मलाई सरुवा भएको जस्तो गरेर उनले पनि गरे र ती घाउहरू चाहिँ बल्झाइराखे र त्यो दुःख त्यो पीडा र कोही जाँदाखेरि पनि तर उनको जुन एकपटक टाउको अपरेसन भएको थियो त्यो अपरेसन गरिसकेपछि चाहिँ उनको सकारात्मक केही दिन बन्यो। जस्तो पहिलो आमरण अनसन बसिसकेपछि प्रधानमन्त्री कार्यालयबाट सचिवहरू जाने बेलामा सारदा भुषाल जिन्दाबाद भनेर नारा पनि उनले लगाए। तर पछि गएर उनले चाहिँ काठमाडौँमा बस्न सक्ने अवस्था वातावरण, घरबाट पैसा पठाइदिने, कपडा पठाइदिने, चामल पठाइदिने, धेरै राम्रो पनि सहयोग पनि गरे, राम्रो सम्बन्ध बनेको थियो। तर कस्तो हुँदो रहेछ भने उनी पटक पटक पहिले
जस्तो छोरी बनेर लगेपछि एउटा यौन कोठीबाट अर्को यौन कोठीमा सारेको भान भयो, त्यसपछि तपाईँ विवाह गर्न राजी हुनुभयो हो या त्यसमा पनि त्यो?
अब त्यति बेला मलाई जबरजस्ती गरियो, जबरजस्ती उनले सोलुखुम्बु पुऱ्याएका थिए मलाई, जबरजस्ती गरियो। जबरजस्ती गरिसकेपछि दिनरात रक्सी खाने लुट्ने तिनको काम त्यति थियो। म त्यहाँबाट भाग्न पनि सक्दिनँ थिएँ। पछि जब महोत्तरी आइसकेपछि अब बाहिर गएर केही गरौँ भन्दा हरेक गिद्धे दृष्टिहरू मप्रति छन्।
ठिक छ, हामी एकदम अन्त्यमा छौँ, यो कुरा जति गर्यो त्यति फेरि अर्को समय मिल्यो भने फेरि हामी जोड्यौँला।
एकदम एकदम हजुर।
अहिले त्यो खालको कसैबाट टर्चर छ या छैन?
टर्चर श्रीमानले चाहिँ जसरी भए पनि मार्छु, किनभने मेरो नाउँमा मेरो हजुरआमाले किनिदिएको जग्गा छ, त्यो जग्गामा उनले घर बनाएका छन्। त्यो घर बनाउँदा मैले सन्तान जन्माइनँ, उनकै छोराछोरीलाई चाहिँ छोराछोरी मानेर मैले हुर्काएँ र नजन्माइसकेपछि अब उनले के भन्छ भने म मरेँ भने त्यो सम्पत्ति उनको नाउँमा जान्छ, उनका छोराछोरीले भोग गर्न पाउँछन्, उनी मरे भने मैले भोग गर्छु भन्ने उनको सोच छ। त्यसले गर्दा मै मरिदिएँ भने भनेर सुटर लगाएर भए पनि जसरी मार्ने भन्ने तरिकाले चाहिँ उनीहरू गइराखेका छन्।
यो अवस्थामा सारदा भुषालले गर्ने चाहिँ के हो अब?
भ्रष्टाचार विरुद्धको अभियानमा लागिसकेको यत्रो वर्ष हो, यो अभियान अब कसरी अगाडि बढ्छ र व्यक्तिगत समस्यालाई चाहिँ तपाईँले कसरी समाधान गर्नुपर्छ?
हजुर,
किनकि भ्रष्टाचार भनेको एउटा सिङ्गो देशको समस्या बनिरहेछ, जबकि तपाईँ आफै पनि समस्यामा हुनुहुन्छ भने देशको समस्यालाई कसरी समाधान गर्नुपर्छ भन्ने त ठुलो प्रश्न चिन्ह नै छ नि, होइन?
एकदम एकदम। भ्रष्टाचार विरोधी अभियानमा म छु। एक्लो अभियानले अभियान बन्दैन। यो अभियानको लागि धेरै हातहरू, यो जुन जालो छ त्यो जालो फुकाउनलाई चाहिँ धेरै हातहरूको आवश्यकता पर्छ। हामीले जनशक्ति निर्माणको कुरा उठाएका छौँ, राष्ट्रिय जनजागरण अभियानको कुरा उठाएका छौँ र नागरिक आन्दोलनको कुरा उठाएका छौँ। र भ्रष्टाचार विरुद्धको अभियानको लागि हामी कानुनी औजारका र कानुन पूर्ण पालना गर्ने भनेका छौँ। यी अहिले धरातलले उब्जाएका जुन प्रश्नहरू छन् र जुन विवाद छन् त्यो विवाद चाहिँ अब सल्टिन्छन्, किनभने समय रहँदै त्यसले गर्दाखेरि किताब निकाल्ने क्रममा पनि मैले समय दिन सकिनँ। फेसबुकका कुराहरू पनि धेरै साथीहरूले उठाउनु भयो। अहिले किताब निस्किसकेपछि पनि मैले फेसबुकमा पनि समय दिन सकेको छैन। र अब यो किताब पनि निस्क्यो र साथसाथै हाम्रा योजनाहरू र हाम्रा आचार संहिताहरू र हाम्रा निर्देशिकाहरू पनि साथसाथै निस्केका छन्। र अब हामीले चाहिँ देशभरि यो 3276वटा जति गाविसहरू छन् सबैमा हामीले किताब, यो धरातल किताब त मैले आफै लेखेको, हजुर आफै लेखेको, प्रकाशन चाहिँ मञ्जरी प्रकाशनले गरेको, कृष्ण अविरलजीले सम्पादन प्रकाशन गरिदिनु भयो उहाँकै सहयोगबाट।
किताबको चाहिँ लेखेको चाहिँ कसले? आफैले लेख्नुभयो होइन? आफ्नो व्यक्तिगत समस्यालाई कसरी सुल्टाउनुहुन्छ तपाईँ अब?
व्यक्तिगत समस्या भनेको त यो जुन समस्या छ यो यसलाई चाहिँ समस्या मान्दिनँ मैले, किनभने मैले चाहिँ
जस्तो 2047 सालको कुरा आएर अहिले तपाईँले उठाइरहनु भएको छ, यहाँ पनि एउटा प्रश्न चिन्ह छ, सारदा भुषालले यति पछाडि आएर किन प्रश्न उठाइरहेछ यो, होइन?
हजुर हजुर
यो पनि प्रश्न छ, यो ढिलो भइसक्यो कुरा। एउटा मोदनाथ प्रसूत एउटा आफ्नो फेरि अब राजनीतिक करियरमा अलिकति माथि पुगिसकेका मान्छेहरूलाई यति पछि आएर प्रश्न उठाउनु पर्ने कारण किन भन्ने पनि जिज्ञासा पनि हुनसक्छ, प्रश्न पनि नितान्त उठ्छ, किनकि मेरै मनमा उठिरहेछ भने दर्शकहरूको मनमा पनि उठ्छ, होइन?
हजुर हजुर एकदमै उठ्छ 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 एकदमै उठ्छ उठ्छ। हजुर
यति ढिलो आएर उठाइरहनु भएको छ, आफ्नो व्यक्तिगत समस्या छ, फेरि अन्ना हजारेको कुरा तपाईँ गर्दै हिँड्नु भएको छ, होइन? यो कुराहरू के कसरी मिलाउनुहुन्छ तपाईँ, अगाडि कसरी बढ्नुहुन्छ?
हजुर। यो के हो भने सारदा भुषाल को हुन् र भ्रष्टाचार विरोधी अभियानमा कसरी आइन् र उनले गरेका कामहरू के के थिए, हिजोका अवस्थामा उनले भ्रष्टाचार विरुद्धमा कस्ता कस्ता कदमहरू चालिन् र उनले कस्ता कस्ता पीडा र सङ्घर्ष भोगे,
ठिक छ, त्यसलाई आधार मानेर तपाईँलाई सपोर्ट गर्ने कुरा जहाँसम्म छ नि।
त्यसको होइन, त्यही विषयमा मैले आधार रहेर मैले यो धरातल निकालेँ। निकाल्दाखेरि मेरा जीवनमा घटेका जति पनि घटनाहरू छन्, राम्रा नराम्रा सबै कुराहरूलाई समेटेर चाहिँ मैले यो अभियानकै क्रममा धरातल पुस्तक निकालेकी हुँ। निकालिसकेपछि ती पुस्तकका जुन पात्रहरू थिए ती पुराना पात्र थिए, त्यही पात्रका कारणले गर्दाखेरि अहिले चाहिँ धरातल बढी चर्चामा आएको र बढी बिक्री भएको र पाठकमाझ गएका र यसले चाहिँ एउटा नारीले अहिले चाहिँ कतिपय कुराहरू अहिलेको समाजमा पनि काल्पनिक तरिकाले चाहिँ लिइन्छ, कसैको फोटो पनि डाइरेक्ट नै टेलिभिजन या अन्यत्र ठाउँमा मिडियाबाट पनि नआएको अवस्था हुन्छ।
हो, जस्तो प्रश्नहरू उठ्ने, हामी एकदम अन्त्यमा छौँ, धेरै समय हामीले लिइसकेका छौँ। अब मलाई रेप गरेको हो मोदनाथ प्रसूतले भनिरहनु भएको छ, होइन?
हजुर,
अब तपाईँ के गर्नुहुन्छ? रेप गरेको हो भनेर भन्दै मात्रै हिँड्नुहुन्छ या कानुनी प्रक्रियामा जानुहुन्छ या जानुहुन्न, के गर्नुहुन्छ छोटो गरी भनिदिनुहोस्।
कानुनी प्रक्रिया भनेको न्यायालय जाने भन्ने सवालमा म जाँदिनँ, कारण कि अब हिजोको दिनमा म जान सकिनँ, आज म जाने अवस्था छैन। तर मैले चाहिँ आम नागरिकको माझ मैले आफ्नो पीडा पस्केकी छु। अब नागरिकले यसको फैसला गर्छन्।
अन्ना हजारेको कुरा कसरी आयो?
अन्ना हजारेलाई चाहिँ 68 सालको अनसनमा यो आजतक र स्टार न्युजले इन्टरभ्यू लिँदाखेरि सोधेको थिएँ, मलाई जानकारी थिएन भने। अनि दोस्रो 69 सालको अनसनमा सौर्य दैनिकले ठुलो पोस्टर अन्ना हजारे नेपालको भनेर भनेपछि यो अन्ना हजारे को भनेर मलाई जिज्ञासा भएको थियो। मैले साथीहरूलाई सोधेँ, त्यति बेला भेटौँ न त अथवा उहाँको बारेमा केही कुराहरू जानकारी ल्याउँ न भनेर भनेपछि उहाँहरूले वेबसाइटमा अन्ना हजारेको बारेमा यस्तो यस्तो कार्यक्रम गरेका बारेमा मलाई जानकारी दिनुभयो। अनि पछि मैले बिस्तारै रेडियो एफएमहरू यताउता अन्ना हजारेको बारेमा बिस्तारै जानकारी लिँदै गएँ। अनि उहाँलाई भेट्नलाई मैले चाहिँ यही नेपालको एकजना शाहजी हुनुहुन्थ्यो, आर्किटेक्ट हुनुहुन्थ्यो, उहाँको सहयोगमा महाराष्ट्रको आर्किटेक्ट उहाँको साथीको नम्बर पाएँ।
उहाँलाई भेट्नुभयो, अब तपाईँको अभियानमा चाहिँ उहाँले सपोर्ट गर्नुहुन्छ भन्ने हो?
एकदम भेटेँ। सपोर्ट भन्नाले कस्तो भने हामीले जुन अभियान लिएर हिँडेका छौँ त्यही अभियान उहाँ पनि लिएर हिँड्नु भएको रहेछ भन्दा एक किसिमले हाम्रो अभियान मिल्दो रहेछ भने एउटा छिमेकी मुलुक भारत भनेर पनि होइन, छिमेकी मुलुकसँग भारतसँग लम्पसार परेको पनि होइन। एउटा अभियान त चाहे भारतको होस् चाहे अन्य देशको होस्, यदि सहकार्य गर्न सक्ने अवस्था भयो भने अमेरिकामा पनि अहिले म 5 point youth foundation.org भन्ने संस्था छ, त्यसले पनि पृथ्वी बचाउँ भनेर जुन हिँडिराखेको छ त्यो संस्थासँग पनि भ्रष्टाचार विरुद्धको अभियान मार्फत म त्यो अन्तर्राष्ट्रिय जोडिसकेको छु।
जोडिँदै हुनुहुन्छ।
अन्तर्राष्ट्रिय सल्लाहकार बोर्ड सद्भावना दूतको मानार्थ सदस्य नियुक्ति गरेर मलाई त्यो जिम्मेवारी काम दिएको छ। म 4-5 महिना भयो त्यो संस्थासँग पनि आबद्ध छु र मिटिङहरू पनि हाम्रा हुन्छन्, हामीहरू काम गर्छौँ। 8000 संस्था छन् त्यसमा। त्यसले गर्दाखेरि यो त अन्ना हजारेको कुरा मात्रै हो, भुटान, पाकिस्तान या अन्य कुनै देशहरूका पनि भ्रष्टाचार विरोधी अभियन्ताहरू छन् र हाम्रो विचार 100% मिल्छ भने हामी सहकार्य गरेर अगाडि बढ्न तयार छौँ। यसै हिसाबमा चाहिँ अन्ना हजारेसँग हाम्रो चाहिँ मिल्न गयो र हामी सहकार्यको कुराहरू अगाडि बढायौँ र हामी साथै अगाडि बढ्छौँ र अरू पनि देशका छन् भने उहाँहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्छौँ।
आगामी दिनमा अझ बढी चाहिँ कुराहरू हामी खोतल्ने प्रयास गर्छौँ यहाँको विषयमा, किनकि यतिले सकिँदैन।
एकदम हजुर
यो समय संवादका लागि धन्यवाद यहाँलाई।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक, हामीले आज यथार्थपरक आत्माको कुरा यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ कि अर्घखाँचीको एउटा शिक्षित परिवारमा नेपालको अहिलेका नीति निर्माता, राष्ट्र निर्माता तहमा पुगेका शिक्षित व्यक्तित्वहरूसँगको पारिवारिक तालमेल, साङ्गठनिक रूपमा हेलमेल भएका एकजना व्यक्तित्वकी छोरी सारदा भुषालको पीडा, उहाँकै भनाइलाई आधार मान्ने हो भने अति पीडा, एउटा अशिक्षित परिवारले पनि आफ्नो सन्तानलाई त्यो पीडा दिन सक्दैन, किनकि भावना नै त्यतातिर जान सक्दैन। तर त्यो परिवार जुन शिक्षित परिवार छ, त्यो शिक्षित परिवारले दिएको एउटा दानवीय व्यवहार, पशु व्यवहार भन्दा पनि त्यसलाई अपुग पुग्ला होला। यो कुराकानी जुन पीडाले आज सारदा भुषाललाई ओस्कार अवार्ड अनि अमेरिकाको विभिन्न सङ्घ संस्थासँग भ्रष्टाचार विरुद्धको अभियानमा एउटा सहपाठी सद्भावना दूतका मानर्थ सदस्य लगायतका विभिन्न ठाउँमा जसरी पुर्याइरहेको छ, त्यो पीडाले हो र त्यो पीडा जसरी भयो आगामी दिनमा त्यस्ता पीडा अब कसैले भोग्नु नपरोस् र त्यो यो अभियान सारदा भुषालको यो अभियान जहाँ पुगेको छ अझ अगाडि बढोस् यति भन्छौँ। हेरेर साथ दिनु यहाँलाई विशेष धन्यवाद छ। आजका अतिथि भ्रष्टाचार विरुद्धको अभियानकर्ता सारदा भुषाललाई विशेष धन्यवाद दिन्छु र यो कार्यक्रमबाट प्रहलाद चन्द्र घिमिरे विदा भएँ। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।